ए तेरिका यार, भर्खर आएको लाइभ पनि कस्तो
आउँछ भर्खर। कति बेला भयो?
भर्खरै आएको थियो। हजुर
कति बेला भयो तिमी आएको?
भर्खरै आएको भनेको भर्खरदेखि नै लुगासुगा मिलाएर भर्खर आइरहेको छु। बाहिर गएको थिएँ क्या म, त्यही भएर
कहाँ गएको थिएँ?
बाहिर गएको थिएँ, बाहिरतिर थिएँ म आज।
अघि नै कुरा भइसक्यो, तिमी जिम गएको, कहीँ पनि बाहिर गएको छैन अरू।
कहाँ गएको?
Gym gym.
नाइ नाइ, म हल्का सानो काम थियो त्यही भएर गएको थिएँ। यो के हो भाइ, सुन त, यता सुन त। यो दुइटै हानिदिएर जाम पऱ्यो घुम्न।
के हान्दैन?
यो घाँटीको हानिदिएर घुम्न सक्छ।
बेच्दियो भनेको
के हो यो? कति तोला हो यो? के हो यो पारा?
यस्तै हो नि।
बिटी पनि अलिकति हुन्छ नि यार।
सुनै सुन,
यो को फेरि? त अघि नै आएको होइन र लाइभ?
खै को?
9 बजिसकेको थियो त 9 बजे लाइभ आएको थिइस्। अघि कोसँग कुरा गर्दै थिइस् त अर्कैसँग?
म भर्खर आएको रे, भर्खर
हाँ?
भर्खर आएको रे। ल हेर्छु अहिले गएर झुट बोलेको
यो त अघि नै आयो लाइभ, अघि अर्कै लुगा लगाएको थियो यसले, अहिले फेरि चेन्ज गरेछ।
हो र? के लुगा लगाइसक्यो?
अघि अर्कै कुन पो कलरको लगाएको थियो हौ, आज के भयो अर्कै लगाएको छ।
दौरा सुरुवाल, दौरा सुरुवालमा खोइ भिडियो हालेको तिमीले? साँच्ची बिर्सेँ मैले त।
त अघि नै आएको त्यस्तै त 9 बजे आएको होइन? एआई हो कि फेरि के थाहा, मलाई त्यो थाहा भएन है गाइज।
यहाँ होइन कि रियल अकाउन्ट है, हजुर चेक गर्छु न।
एकछिन है, म भन्छु।
त मसँग नबोल है, तँलाई मैले रिक्वेस्ट पठाएकै होइन। म एड एड भन्ने मान्छेसँग म हिजोदेखि मैले शपथ ग्रहण गरिसकेपछि यहाँ सब एड कि एड भनेर कमेन्ट मात्र आइरहेछ। म शपथ ग्रहण गरिसकेपछि म जान्न म एड बन्नको लागि कतै पनि। अब म एड देखिन्छु
कहाँबाट हजुर एड बेसी चिन्छ?
खै भन न।
हजुर म त बिल्कुल बिल्कुल नै।
अनि
किन तिमीले दिदीलाई एड भन्यौ मान्छेको अगाडि?
एड खै खै थाहा छैन मलाई त,
मैले त केही गरेको छैन। को मान्छे म चिन्दा पनि चिन्दैन, तलपट्टि आएको को हो?
म पनि चिन्दिनँ खै को हो।
अब आफै दिजु, यो मलाई पक्का लाग्छ यो हजुरको लाइटिङले गर्दा नचिने हुनसक्छ। हजुर लाइटिङ चेन्ज गर्छु।
ए एकछिन है, बालेर आउँछु त्यसो भए। छोड त बुलेट एकछिन।
Very good.
ए दिजु पो हो, मैले त देखिरहेको थिएँ। दिजु पो दर्शन है।
ए को हो फेरि यो दिजु भन्ने? म त चिनिनँ त।
त्यही त हामीले चिन्दै चिनेन। तिमी किन किन लागेको?
सबजनाले
हेलो,
एड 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 भन्नुभयो यहाँ है, एड एड भन्नुभयो। मेरो शपथ ग्रहणलाई तैँले किन यस्तो यहाँ एउटा पनि के अरे दिजु भन्ने कमेन्ट आएको छैन, एड मात्रै कमेन्ट आएको।
यता सुन, तिमीहरू दुईजनाले मलाई चिन्दैनौ होइन? चिनेनौ मलाई होइन? ठिक छ, 1 भर्सेस 2 हान्छु।
सुन भाइ, आज त तँ नि मसँग सिङ्गल खेल्यो भने पनि हार्छस्, बुझिस् नि?
1 भर्सेस 2।
हामी त दुईजना
कसलाई भाइ हो? के को नाता जोड्नु पर्यो? को मान्छे हो?
जो सबै भाइ हुन् मेरा, टिकटकभरिका सबै भाइ हुन्।
मलाई भन्नु पर्दैन, स्ट्रेन्जर भन्नुहोस्।
साखलले किन साखलले नाता लाउनु खोज्छ भन भन।
को हो? मलाई स्ट्रेन्जर भन्नुहोस् न।
आबा आबा हेर है, म बोलेकै छैन माथिको मान्छेसँग।
को यो बटुवा भन्नु,
आबा
बाटोमा हिँड्ने बटुवा भन्नुहोस्। स्ट्रेन्जर किन? स्ट्रेन्जर भन्नुहोस्, किन भाइ भन्नु पर्यो? बटुवा हो,
ए त त्यो एउटा हाम्रो पहिला क्लासमा थियो नि किताबमा थाहा छ, बाटामा बटुवा हिँड्दै गएर ढुङ्गा ल्याएर खिचडी बनाएर खानेवाला बटुवा हो यो। त्यही भएर सतर्क है गाइजहरू।
हो बटुवा नै हो, म बाटोमा हिँड्ने बटुवा हो।
बटुवा पनि कस्तो ढुङ्गा लिएर आउने, तर सबै चिज मागी मागी खिर पकाएर खाएर घर बेटीलाई घरका मान्छेलाई चाहिँ ढुङ्गा दिएर ल भनेर जानेवाला मान्छे हो।
सुन्छु, हामी अब हामी खेलौँ 2 versus 1। हजुरको ख्वाइसमा उ त्यो हुन्छ पनिसमेन्ट।
पनिसमेन्ट भयो भने हिजोको त्यो एडको कुरालाई चाहिँ यहीँ समाप्ति गरेर एउटा राम्रो तिज्जु ब्युटिफुल भनेर यहाँ रेड हार्ट स्प्याम मात्रै हुनु पर्यो, त्यही हो पनिसमेन्ट।
यता सुन, मेरो पनि मेरो शर्त छ। सुन्नुहोस् है, को हुनुहुन्छ दिदी? हजुर सुन्नुहोस्,
भन।
यदि मैले यता जितेँ भने म यहाँ टक्क बस्छु आरामले, बुझेनौ? तिमीहरू दुईजनालाई म एउटा गीत छान्छु, तिजको गीत, दुईजनाले नाच्नुपर्छ।
गीत त झन् राम्रो भयो भाइ, समाचार लगाए नि नाचिदिन्छु म त आज, केही छैन।
ल ल ल,
भाइ चाहिँ कसलाई बटुवा भन्नुहोस् न, भाइ कसलाई हो? के हो बटुवा भन्नु?
सुन्नुहोस् दिदी किन भनिस् त मलाई तैँले? सुन्नुहोस् यताको दिदी, मैले नि सुन्नुहोस् भाइ,
कसम चाहिँ भन्दैछु है, लास्ट वार्निङ हो।
उसले मलाई भने हुनुपर्छ।
बोल्न कम, गेमबाट मात्र कुरा हुन्छ क्या आज गाइस है। हाम्रो सबैजना बुझ्नुभयो नि।
यता सुन, एउटा कुरा हो है, एउटा यता मेरो स्ट्रेन्जर्स पर्सन्सहरू, मलाई नचिन्ने पर्सनहरू यता सुन्नुहोस्। वान
आफा देख्यौ, एक मिनटमा स्ट्रेन्जर रे तिमीलाई पनि। तिमीले त अहिले त मन चोर्न कोसिस गरेर होला, देख्यौ कसरी उ गर्यो।
सुरुमा कसले भनेको मलाई? उहाँले भन्नुभएको होइन?
मैले भनेको मैले चिन्दिनँ भनेर तिमीले अहिले के गर्यौ देख्यौ?
म पनि चोरिरहेकै थिएँ मन, हामीले चोर्नु पाउँदैन? केटा मान्छेले चोर्नु पाउँदैन?